नमस्कार, आज 2080 चैत महिनाको 18 गते मार्च 31 तारिक बजार आज 17.30ले झरेको छ, 0.85%ले। वृद्धिको प्रयास असफल भएको देख्न सकिन्छ। जुन बिहिबार एउटा बढ्ने प्रयास गरेको थियो बजारले, त्यसले चाहिँ आज भ्यालिडेसन चाहिँ लिन सकेन। अब बिस्तारै सामान्य करेक्सनबाट रिभर्सलतिर बजार लम्किरहेछ। अब यो गिरावटसँग कसरी डिल गर्ने, अहिले टेक्निकल्ली आजको यो गिरावटले के कस्तो हामीले इन्टरप्रिटेसन गर्न सक्छौँ यो गिरावटलाई, यसै सन्दर्भमा आफ्नो तर्फबाट एनालिसिस दिन यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरूलाई मेरो चैत 21 गतेदेखि हुन गइरहेको ट्रेनिङको पनि जानकारी दिन चाहन्छु। मेरो टेक्निकल एनालिसिसको ट्रेनिङ हुँदैछ विथ 16.66% डिस्काउन्ट। लिन चाहनुहुन्छ भने 9803197124मा मलाई वाट्सएप, भाइबर वा फोनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा स्क्रिन पज गरेर सबै मैले स्टेप बाई स्टेप प्रोसेस पनि लेखिदिएको छु। बेसिक इन्फर्मेसनबाटै सुरु गरौँ। 3 अर्ब 20 करोडको कारोबार, 79 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे चाहिँ केही बढ्ने प्रयास गरे हो, 2040 पुग्या हो एकचोटि इन्डेक्स, यो 11 बजेर 43 मिनटको कुरा। त्यसपछिको सप्लाई भने बजारले क्याप्चर गर्न सकेन र आज डबल डिजिट, अब राम्रै डिजिटमा बजार घटेको छ। 63वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटका बिचमा पनि कमाएका छन् भने 172वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। आज सबैभन्दा धेरै गुमाउने चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका लगानीकर्ताहरूले रहेको छ। डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूले र माइक्रो फाइनेन्सका लगानीकर्ताहरूले, त्यस्तै ट्रेडिङ इन्डेक्सका लगानीकर्ताहरूले 1% भन्दा बढीले गुमाए भने अरूको गिरावट सामान्य नै छ। नन लाइफ आजको गिरावटमा पनि बढ्ने सेक्टर भयो। टप गेनरको लिस्ट एमकेएससी, युएसएलबी, एमएचएल। टप लुजर्सको लिस्टमा सर्वोत्तम, बिएनएल, सिवाइसिएल, टिएसएचएल। सर्वोत्तमको अब एउटा अपेक्षित नै थियो आजको गिरावट हैन। अब भोल्युम सहितको ट्रेडिङ हुन थालेपछि नर्मल्ली आइपिओमा चाहिँ गिरावट हुन्छ। त्यो बिहिबारको बजारले केही सङ्केत दिएको थियो। सर्वोत्तमको आज नेगेटिभ सर्किट लागेको छ। अब यसको धेरै नै अब अहिले सबै लक छ नि त, प्रमोटरको लक, म्युचुअल फन्डको लक, यता संस्थागतको लक हैन, अनि त्यसपछि यता लोकलको लक, त्यो हिसाबले अब यसको अप्स एन्ड डाउनबारे त्यो प्रेडिक्टै गर्न सकिन्न कि। अब एउटा ग्रुपले ठ्याक्क एकुमुलेट सुरु गर्यो भने फेरि यो थामिन पनि सक्छ। त्यही भएर यो लामो समय टेस्टेड नभएकोको चाहिँ केही त्यस्तो भर हुन्न। जे होस् एउटा राम्रो र्याली दिएर आइपिओ होल्डरहरूलाई खुसी बनाएर यसले चाहिँ गिरावट दिएको छ। अब अहिले भनेको चाहिँ अब भर्खरको बायरहरूलाई चाहिँ अलिकति टेन्सन भएको हुनसक्छ। अब तपाईँको दुईवटा स्ट्राटेजी, एउटा यो चरम बियरिसमा आएको आइपिओ भएको हुनाले यो एउटा यसको यो जुन रेकर्ड छ नि यो 1083को झन्डै झन्डै त्यो चाहिँ आगामी बुलमा ब्रेक हुन सक्छ। प्राय नर्मल्ली के हुन्छ भन्दा बुल मार्केटमा आएको आइपिओहरूको चाहिँ त्यो ओपनिङ र्यालीको रेकर्ड ब्रेक हुँदैन, चरम बियरिसमा आएकोहरूको चाहिँ त्यो रेकर्ड ब्रेक हुन्छ। तपाईँको होल्डिङ आगामी बुलसम्म लम्ब्याउनु पर्ने हुन्छ यदि स्टप लस नगर्ने हो भने। अब अहिलेको माहौल भनेको चरम बियरिसकै फेज हो, त्यो चाहिँ अब आफ्नै क्यारेक्टर अनुसार तपाईँले बुझ्नु पर्यो। सर्वोत्तमबारे अलिकति कुरा राखियो। अरू सर्वोत्तम, गोर्खा फाइनेन्स अनि शिवम, हाथवे र आरएफपिएल यो टर्नओभर धेरै छ। 67,000 ट्रान्जेक्सन भयो, 316वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्याप 32 खर्बमा रहेको छ। यो चाहिँ भयो आजको बेसिक इन्फर्मेसन। अब हामीले नेप्सेको हेर्नु पर्दाखेरि आजको क्यान्डल सामान्य खालको बेरिस क्यान्डल बनेको छ, जसले योभन्दा पहिलाको हाई पनि तोड्न सकेन। ठ्याक्कै पहिलाको हाई ह्यामरको हाईमै गएर आज बजार घट्यो र पहिलाको लो पनि तोडेर तल क्लोजिङ दिएको छ। भोल्युम केही बढेको छ। सेलरहरूको अलिकति बायरहरूकै प्राइसमा म्याचिङ गर्ने क्रम केही बढेको छ। अनि बजारको यो अहिलेको जुन गिरावट छ यो चाहिँ अब सामान्य करेक्सनबाट बिस्तारै रिभर्सलतिर जाँदैछ। जतिले बढ्यो त्यसको 61%ले रिट्रेस भइसक्यो। नर्मल्ली 38-40% भन्दा बढी घट्दा पनि बाइङ आउँदैन भने त्यसलाई चाहिँ प्राय रिभर्सलै भनिन्छ कि करेक्सन भन्न मिल्दैन। अहिले हामी ठ्याक्कै 0.61मा छौँ। अहिले बजारमा सिमेट्रिकल प्याटर्न को फर्मेसन भएको देख्न सकिन्छ। बजारमा यहाँ हेर्न सक्नुहुन्छ, योबाट एउटा ट्रेन्ड लाइन छ अनि माथिबाट पनि एउटा ट्रेन्ड लाइन छ। बजारले हायर हाई पनि सजिलै बनाएको छैन र लोवर लो पनि बनाएको छैन। बजारले कता कता यही ट्रेन्ड लाइनमा ठोकिन खोजेको जस्तो देखियो। अब यो दुईटाको करिडोरको बिचमा कि त बजारले यसको ब्रेकआउट गरेपछि सेलिङबारे सोच्न सक्नुहुन्छ, कि त यसको ब्रेकआउट पछि बाइङ गर्ने सोच्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनको बिचमा रहन्जेल यो सिमेट्रिकल प्याटर्नको स्पष्ट एकातिर ब्रेकआउट नभएसम्म तपाईँले चाहिँ पर्ख हेरेर जाउको रणनीति चाहिँ ठिक हुन्छ है। अब सम्भावित सपोर्ट जोनको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले देखेको भनेको फेरि पनि जुन योभन्दा पहिला बढ्न सुरु गरेको बेला थियो 1960-70को एरिया, त्यो एउटा सपोर्ट एरिया छ। अनि अहिले चाहिँ पिभोट पोइन्टमा ठ्याक्कै आएको छ। पिभोट पोइन्ट आफैमा एउटा सपोर्ट हो। आज जहाँ बन्द भएको छ बजार त्यो पिभोट पोइन्ट हो र आजबाट यहाँ हेर्न सक्नुहुन्छ मार्च महिना पनि सक्यो। भन्नुको अर्थ फेब्रुअरी महिनाको एभरेज प्राइस र अहिलेको मार्चको क्लोजिङ प्राइस उति नै छ। त्यही भएर बजार नबढेको यथार्थ हो भने फेब्रुअरीको एभरेज प्राइसलाई रेस्पेक्ट पनि बजारले गरेको छ। अब भोलिबाट नयाँ पिभोट पोइन्ट बन्छ जुन मार्च महिनाको एभरेज प्राइसको आधारमा है। यसलाई पनि मैले फेरि हटाएँ। अब बोलिङ्गर ब्यान्ड लगायतका इन्डिकेटर हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई क्रस गरेर लोवर क्लोज दिएको छ। आरएसआई 50 भन्दा मुनि छ, डिस्ट्रिब्युसन चलिरहेछ र एमएसिडीमा आएको बाई सिग्नल पनि इन्भ्यालिड भएको छ। यहाँ हामी जिरो लाइनभन्दा मुनि एउटा सेल सिग्नल देख्न सक्छौँ। हामीले मन्थली टाइम फ्रेममा यदि बजारको एनालिसिस गर्छौँ भने यो चाहिँ फेब्रुअरी महिना के अरे जनवरी महिनामा बनेको क्यान्डल त्यो भ्यालिड भयो फेब्रुअरीमा र यो डिस्ट्रिब्युसन सकिएर रिभर्सलको एटेम्प चाहिँ मार्च महिनामा गरेको हो। यसलाई तपाईँले सुटिङ स्टार भन्न मिल्दैन, किनकि बजार 2216को अराउन्डबाट झर्दै झर्दै बजारले 1953बाट रिभर्सलको एटेम्प गरेको हो। यसलाई इन्भर्टेड ह्यामरै भन्नुपर्ने हुन्छ मन्थली टाइम फ्रेममा। त्यही भएर मार्च महिनाको कन्क्लुजनमा चाहिँ म चाहिँ सेटिस्फाइड छु र यो मैले लामो समयदेखि एनालिसिस गरिराखेकै पनि कुरा हो र मेरो अपेक्षित एरिया पनि हो। र यो अन्तिम साता मार्चको चाहिँ कमसेकम रातो बनेन भने र मिडिल ब्यान्ड बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड रेस्पेक्ट गर्यो भने त्यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा नै हुन्छ भन्ने लाग्यो हो मलाई। र अहिलेको यो बजारको यो जुन मार्च महिनाको पर्फर्मेन्सदेखि चाहिँ म चाहिँ सन्तुष्ट छु। किन सन्तुष्ट भन्दा पनि अपेक्षित नै हो यो, किनभने बजारमा सबै कुरा एकैचोटि त हुँदैन नि त। बजारमा तोड्ने प्रयास हुन्छ, यहाँ तोड्ने प्रयास भयो, यहाँ तोड्यो नै, नेक्स्ट टाइम सपोर्ट लिने हो, यहाँ त्यही भइराखेको छ। तोड्ने प्रयास भयो, तोड्यो, नेक्स्ट टाइम सपोर्ट लियो। हुनसक्छ दुई चार अङ्क तलमाथि, दुई चार दिन तलमाथि हुनसक्छ, तर यो लङ टर्मको लागि यो एकदमै राम्रो ठाउँमा हायर लो पनि बनेको छ। यहाँ तलबाट हेर्नुहोस् त, मन्थली टाइम फ्रेममा चाहिँ तलबाट हायर लो पनि बनेको छ। भनेपछि बजारमा चाहिँ हामीले अहिले मन्थलीमै हायर लो भन्दा चाहिँ यसलाई सामान्य हिसाबले ए जहिले घट्ने त होला नि भन्ने हिसाबले हेऱ्यो भने कुन वृद्धिले बुलिस ल्याउँछ त्यो चाहिँ भन्न सकिन्न है। एमएसिडीमा बाई सिग्नल छ तर निकै नै पोस्टपोन भइराखेको छ। यो पनि एउटा अपेक्षित नै हो, किनभने मैले त योभन्दा अगाडिको भिडियोहरूमा पनि मेरो कुराहरू स्पष्ट राखेको छु। 2020को जस्तो जसरी सेयर बजारमा वात्तै क्रेज बढाएको थियो, त्यही अनुसारको मनी फ्लो सेयर बजारमा आगामी बुलमा नआउन सक्छ र स्लो एन्ड स्टेडी बुल आउन सक्छ भन्ने चाहिँ मेरो अनुमान हो। त्यो कुरा अहिलेको यो साइडवेज लम्ब्या देख्दा त्यो हुन्छ जस्तो पनि देखिया छ। आरएसआईले पनि भर्खरै ओभरसोल्डको जोनलाई पार चाहिँ गरेको छ, यो देखिन्छ। अब अहिले भनेको चाहिँ लङ्गर टाइम फ्रेमको लागि बिउ रोप्ने जस्तो टेक्निकल्ली देख्न सकिन्छ। अब सर्ट टर्म ट्रेड गर्नेहरूले अहिले नेप्से चलेको छैन तर स्टकहरू त चलेकै छ होइन।
किनभने यो नेप्से साइडवेजमा हुनु भनेको त आधा बुलमा जानु हो, आधा बियरमा हुनु हो नि त, नत्र नेप्से कसरी साइडवेजमा गयो होला त, होइन? त्यही भएर हामीले चाहिँ अब यो मैले पो यहाँ सार्वजनिक एनालिसिस गर्दा नेप्से फलो गर्छु त, तर यहाँहरूले चाहिँ ट्रेडिङ स्ट्राटेजी बनाउँदा चाहिँ पर्टिकुलर स्टक्सहरू फलो गर्नुभयो भने यहाँ बजारमा अवसरहरू चाहिँ राम्रै छ है। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।